रोडतिर छु। अनि फाइनली हाम्रो चाहिँ माल आएको अवस्था है। माल भने मतलब ऊ क्या, माइक कुन चाहिँ भन्नै बिर्सिरह यार। एउटा राइड गरेको बदलामा यत्रो पैसा कसैकोमा आएको छ केटा हो। आमामा, बाटो पनि बन्दै रहेछ, उकालो त देख्नै हुँदैन नि फेरि गाह्रो।
फर्केर गएको हामी त।
अनि बन्द गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु, धेरै यसरी बन्द गरिरहनु भएन।
ए अँ 180
हो, यो चाहिँ राम्रो गर्नु, राम्रो आइडिया लाउनु भयो क्या।
के प्र्याङ्क गर्नलाई हामी बिहान गर्नलाई ढाँटे होइन क्या। यहाँ हेर न, देख्यो मैले 1000 रुपियाँ भेटाइदिएर यार। सो हेलो एन्ड सन, नमस्ते केटा हो होइन। म चाहिँ अहिले यता न्यु रोडतिर छु। अनि फाइनली हाम्रो चाहिँ माल आएको अवस्था है। माल भने मतलब ऊ क्या, के अरे माइक आइसक्यो होइन। अनि त्यसपछि म चाहिँ अहिले वहाँ माइक लिन गइरहेको छु। अब तपाईँहरूलाई म त्यहाँनिर एक दुईवटा क्लिपहरू रेकर्ड गरेर सिधै माइक सेटअप भएपछि म सिधै अब मोटो भ्लगमा भेट्छु ल। धेरै पछि भ्लग गरेको छु है, त्यही भएर अलिकति बिर्सिरहेको छु, त्यसको लागि चाहिँ I'm sorry. अब चाहिँ हाम्रो फेरि भ्लग स्टार्ट भयो ल। सो केटा हो ल, माइक चाहिँ फाइनल भएको चाहिँ यही हो होइन। तर यसको त लामो रहेछ यार तार चाहिँ। अब यो माइक कुन चाहिँ भन्नै बिर्सिरह यार। ओमिका
कोमिका कोमिका।
कोमिका, ल ब्रान्डको नाम चाहिँ कोमिका अरे।
60-65 हजार।
ए यहाँ यत्रो यत्रो जस राम्रै छ भनौँ न, मार्केटमा चलेकै माइक हो अरे। तपाईँहरूलाई अब सबभन्दा राम्रो भोइस त दिनु पऱ्यो होइन, त्यही भएर चाहिँ अहिलेलाई चाहिँ यही फाइनल गरिदिएको। अब भोलि पर्सि फेरि योभन्दा पनि राम्रो आयो भने अरू योभन्दा पनि राम्रो नै हानौँ ल। ल अब चाहिँ यो के अरे सेटअप गर्छु, अनि त्यसपछि म उतै गएर भेट्छु ल तपाईँहरूलाई। सो ल केटा, फाइनल लुक चाहिँ यस्तो देखाएको छ है, देखाएको छैन अहिले म घर गएरै देखाउँछु। अब यहाँबाट पनि म एकचोटि भ्लग गर्दै जान्छु, कस्तो देखिँदो रहेछ हेरौँ। बाहिर चाहिँ पानी पर्न आँटिरहेछ यार यता। ल चल्दिउँ अब सिधै मोटो भ्लग। राइट। सो केटा, म यहाँ भर्खरै निस्क्या है यहाँ पार्किङबाट। अनि एउटा राइड आयो क्या मलाई, जानु पनि त उहाँ कहाँ ऊ त्यो के कुनामा पो छ यार। अनि मैले सोधेको फेरि सामान पुऱ्याएर आउनु छ भनेर भनेका छन्। एकचोटि खोइ के हुँदो रहेछ यार। राइडको प्राइस चाहिँ तपाईँहरूको फेरि 371 रुपिस छ यार। खै जाउँ कि नजाउँ भइरहेछ, कुन ठाउँ रहेछ एकचोटि नभए हेर्छु। अनि त्यसपछि त्यही राइड एउटा गएर आउँ न त, पानी पनि पर्न आँटिरहेछ फेरि, खै के हो के हो। सो केटा यार, झन् प्यासेन्जरसँग यसो कुरा हुन्छ कि भनेको होइन, के अरे आज यसो के के कुराहरू गरौँला भनेर सोचिरहेको थिएँ। तर यहाँ एउटा राइड कस्तो कस्तो राइड आयो क्या, पठाउको राइड हो यो, पैसा फेरि नाफा नै हुन्छ। ओइ 17 किलोमिटरको 370। ल ठिक छ, यो राइड कम्प्लिटै गरिदिउँ है त। ल जाउँ उतै जाउँ, यहाँ नजिकै छ होइन। नयाँ ठाउँमा घुम्न नि पाइन्छ। फेरि मसँग यार आज सामानहरू टन्नै छ, क्यामेराको के अरे यो माइकको सामानहरूदेखि लिएर सबै छ हो। पानी पऱ्यो भने फेरि मेरो अर्को बिजोग हुन्छ यार यहाँ। ल यार के हुन्छ हेरौँ अब। दुइटा माइक भएर होला मुखनेर कस्तो बोल्नै अप्ठ्यारो भइरहेछ। पानी पनि पर्न आँटिरहेछ फेरि अर्को झन्झट त्यहाँ छ। पानी नपर्न आँट्यो भए त म घुम्दिन्थेँ, केही प्रब्लम छैन। कहाँ हो त यार यो चाहिँ पसल चाहिँ यतैबाट तल देखाइरहेछ। सो अनि के छ केटा हो होइन, धेरै पछि यसो मोटो भ्लगमा फेरि भेटिया छ। के छ कसो छ यसो सुनाइदिउँ, हामी पनि हाम्रो पनि सुन्नुहोस् होइन। के छ र मरिलानु। अब आजको भ्लग कस्तो कस्तो भयो जे होस्। फेरि अब माइक पाएपछि त छोराले भ्लग छुटाउँदै छुटाउँदैन नि, माइक फेरि बिग्रियो भने अर्को तनाव। मैले मिस्टेक चाहिँ के गरेँ भन्दाखेरि पानीमा उ गरेँ क्या, पानीमा त्यो अर्को माइक भिजाएँ नि त, अनि त्यही भएर। ल म लोकेसनमा त आइपुगेँ, ऊ यही हो कि जस्तो लाग्यो लोकेसन पनि। ल केटा हो, सर चाहिँ उता पछाडिपट्टि हुनुहुँदो रहेछ होइन।
पैसा इम्पोर्टेन्ट हो भाइ, ह्यान्डसम अम्बानीको छोरा नि छैन अरे। वाह क्या दामी लाइन छ यार। ए बा ब्याग फेरि यस्तै भइरहेछ मेरो, के गर्नु, के लानु पर्ने हो?
यहीसम्म।
ए
अनि उता क्यास दिन्छ 7,000, फेरि लिएर आउने।
हजुर, ए पैसा मात्रै लिएर आउने उताबाट चाहिँ? ए क्यास भन्नुभएको, मैले क्याब पो भनेको सुने अघि त।
क्यास मात्र हो, पैसा उतै त्यो प्रमोदले दिन्छ अहिले।
लोकेसन राइट हाल्नुभएछ हजुरले, जानुपर्ने त लास्टै टाढा छ नि त फेरि।
गोदावरी।
अँ भने हजुरको रेगुलर कस्टमर हो क्या?
सब अनलाइनको हो यिनीहरू।
ए अनलाइनको पो हो। सो ल यार केटा, मैले यो पार्सल चाहिँ एक्सेप्ट गरेको अवस्था है। जानुपर्ने चाहिँ बब्बालै टाढा छ, गोदावरी साइड क्या। अब बिसङ्खो नारायण रे थैब भन्ने ठाउँमा चाहिँ गएर मलाई एकचोटि कल गर्नु भनेको छ। अब एकैछिन म यहाँ एउटा रुट हाल्छु अनि त्यस तपाईँहरूलाई भेट्छु ल। थैब ल ल हामी चाहिँ पहिला यहाँ जानुपर्ने भयो थैबमा होइन, अनि त्यसपछि उहाँसम्म पुगौँ। यहीँसम्म छ यार 13 किलोमिटर त। ए बा ल केटा हो, के हुन्छ कसो हुन्छ। यो टोटल चाहिँ 700को राइड हुने भयो यार। यहाँबाट जाने रहेछ सातो बाटो हुँदै। ल ठिक छ, ल चल्यो। ए बा ल केटा हो यार, आजको भ्लग चाहिँ यस्तै यस्तै हुने भयो। अब के भन्नु, मेरो मुखमा पसिना आइसक्यो यार यो गर्मीले गर्दाखेरि। कस्तो मलाई ह्युमिडिटी भइरहेको क्या, के भएको के भएको त। झन् आज बबाल यसो के अरे मान्छेहरूसँग कुरा गरौँला भनेको यो एउटा मिठो राइड आइदिरहेको क्या। अब के गर्नु, पानी परेन भने चाहिँ फेरि बबाल फाइदा हुनेवाला छ यो राइडमा। मलाई यता आएको चाहिँ पैसा के अरे पर्दैन क्या पठाउलाई दिनलाई। ल धरेर हेर्नु, धेरै पछि भेटिया छ केटा हो, खुसी लागिरहेको छ भनौँ। अब के भन्नु, योभन्दा भरि गर्मी पनि भइरहेछ, पानी पनि पर्न आँटिरहेछ। पानी पऱ्यो भने चाहिँ एकछिन बस्नुपर्छ, किन भन्दाखेरि मलाई त रेनकोट छ, तर यो पार्सललाई चाहिँ रेनकोट छैन क्या। अनि त्यही भएर यो माइकलाई चाहिँ अलिक तल राखिदिनु पर्ला जस्तो यार, कहाँनिर राखिदिनु हो, यहाँनिर चाहिँ राखिदिनु पर्ला जस्तो। सो ल अहिले चाहिँ यता के अरे के भन्छ अरे यो ठाउँ, ल कस्तो बिर्स्या, मेरो सबभन्दा बेस्ट ठाउँ हो क्या यो थापाथली। थापाथली आइपुग्यो है। यो माइक अलिक मुखमा टाँसेर होला बोल्न गाह्रो भइरहेको छ क्या। म सबै क्यामेरा एङ्गलहरू आज चेक गर्दैछु क्या, मैले किन भन्दाखेरि सबै अलिकति निकालेर राखेको थिएँ नि त, त्यही भएर सब चेक गर्दैछु आज म। फेरि जाममा पऱ्यो यार, के गर्नु र। ल अहिले चाहिँ यता ललितपुरको बाटोमा आइपुग्यो। अनि अरू त के होइन यार, जे भए पनि आज अलिअलि भए पनि ह्याप्पी छु, किन भन्दाखेरि धेरै पछि केटाहरूसँग बोल्न पाइरहेको छु होइन। धेरै कुराहरू मिस भएको थियो, मैले फेरि अलिकति राम्रो राम्रो कन्टेन्ट आएन भने चाहिँ हाल्दिनँ क्या। अनि त्यही भएर मैले झन् 2 दिन अगाडि मिस गरेर भ्लग बनाइरहेको थिएँ होइन। अनि ल नि त एउटा दामी ठिक ठिकै कन्टेन्ट आएको थियो क्या, एउटा त्यो लेडिजको के अरे पैसा लिन जान्छु भने मान्छे, म चाहिँ यता तल बसिरहेको, ऊ चाहिँ कुर्या कुरै गरिरहेको थियो क्या। त्यो एउटा लास्ट फनी भएको थियो, अनि त्यही रेकर्ड हानेर बसिरहेको थिएँ। लास्टमा त भोइसै आएन चाहिँ यार, त यस्तो रिस उठेको थियो नि। माइक त त्यो पानीले परेर फ्याँक भइसकेको छ, मैले केही पनि गर्न सकिनँ। एन्ड फाइनली हामीले खोजेको जस्तै माइक चाहिँ आइपुगिसक्यो होइन। तर के अरे तार चाहिँ अलि सोचेभन्दा लामो रहेछ क्या, यो तार चाहिँ अलिकति वायर चाहिँ अलिकति लामो रहेछ, वायरलाई पनि यसो मिलाउनु पर्छ अब काटकुट गरेर। काटकुट त गर्नु मिल्दैन, हेलमेटभित्रतिर कुना काप्चातिर खोजिदिने हो चट्ट लाएर। तर केटाहरूलाई लास्ट मिस गरेको थिएँ यार मैले। त्यो नि बानी हुँदो रहेछ क्या भ्लगिङ गर्ने त, कस्तो के नभएको के नभएको जस्तो हुने रहेछ क्या। पहिला त मलाई केही पनि चासो थिएन होइन। अब मैले यो गोप्रो किनेको तपाईँको 5 अझ बढी नै भयो होला यार। यो यसको अझ त्यो अर्को भर्जन चाहिँ मसँग कति 4 वर्ष भएको थियो होला। ओ राइडर केटो म, राइडर केटो म। ए बा कस्तो बिर्सिने बानी भएर यार। मैले त गोप्रो त अनै राखिदिइरहेको छु नि, चार्जर फाँक भइसक्यो अब त। अनि सो म फाइनली यता चाहिँ के अरे उसमा आइपुगेँ ठैब भन्ने ठाउँमा होइन। जानुपर्ने चाहिँ हामी मुक्तिनाथ मन्दिरको साइडमा अरे एउटा पुल क्रस गर्ने भन्नुभएको थियो, उयो पुल क्रस गर्ने रहेछ, उतै रहेछ पुल चाहिँ। अनि त्यसपछि चाहिँ चट्ट लाएर अनि केटा हो यार, कतिजनाले मलाई पहिलाको माइकमा दाइ साउन्ड एउटा एयरपोर्टमा आउँछ एउटा एयरपोर्टमा आउँदैन भनेर भन्नुभएको थियो होइन। मैले चेक गर्दाखेरि त दुइटै एयरपोर्टमा आएको थियो। यसपालि एकचोटि कोहीसँग एयरपोर्ट छ भने एकचोटि लगाएर चेक गर हो त, अनि मलाई भनाऊ न यार, कमेन्ट हान न यार, कमेन्ट हान हो। ल यार अहिले चाहिँ अब ठ्याक्क लाएर डाँडा काँडामा आइपुग्यो। यो राइडमा चाहिँ फेरि हामी उता फर्केर जानुपर्ने भएर मात्र म यता आएको क्या, नत्र चाहिँ आउँदैन थिएँ। तर क्या दामी ठाउँ रहेछ यार। ए बा माछा मार्न जाने हो क्या हो? माछा मार्न जाउँ क्या म त, तर खोलै यत्रो रहेछ। हाम्रो कालीलाई वास चाहिँ हान्नु जानु पर्ला जस्तो। हुन त हिजो सर्भिसिङ गरे यसको, हिजो वास हानेको थिएँ मैले। ओहो बाटो पनि बन्दै रहेछ, उकालो त देख्नै हुँदैन नि फेरि, गाह्रो गाह्रो छ नि हो गाह्रो, गाह्रो छ नि हो गाह्रो। ए हुन्छ हस्। सो ल यार केटा अलिकति माथि सर्यो अब डेलिभरी हान्नु चट्ट लाएर 30 सेकेन्ड भने त भइसक्यो त, 30 सेकेन्डमा अलिकति माथि जानु भनेर भनेको थियो। यस्तो झुर हुन्छ नि फेरि यसमा चाहिँ। ल हाम्रो ठ्याक्कै लाएर प्यासेन्जर भेटे अवस्था
हेलो।
यस्तो एकचोटि पनि टोटल छ
7000। अनि तपाईँले कति 350 कति भनेको थियो होइन?
350 होइन नि, 370।
कति 300 चाहिँ त्यहाँ सबै छ होला नि त।
के अरे उता जानेको नि यहीँबाट कटाउने भन्नुभएको छ। पाउनुहोस् ल एकचोटि म काउन्ट गर्छु, 1 2 3 4 5 6 7, 7500 मात्र छ त यसमा त।
3000 ए उता जानलाई नि अर्को 3070 भन्नुभयो?
होइन 370 चाहिँ 3।
370 उता तपाईँ फेरि फर्किनलाई होइन?
हजुर टोटल चाहिँ अब के अरे 700 दिनुपर्ने हो क्या मलाई चाहिँ। अब यहाँनिर 500 मात्र रहेछ, 200 चाहिँ भएन।
हजुर पख्नु है त, म घरबाट ल्याइदिन्छु तपाईँ गर्नु।
ए एकचोटि हुन्छ। ल यार केटा हो अहिले चाहिँ यहाँ अब पैसा के अरे 700 भएको थियो क्या मेरो चाहिँ, अनि त्यही भएर एकैछिन उहाँ पैसा लिन जाँदै हुनुहुन्छ। अब त्यही भएर कल गर्छु, नभए म यहीँबाट कटाउँछु। फर्स्ट राइड एउटा राइड गरेको बदलामा यत्रो पैसा कसैकोमा आएको छ केटा हो। आमामा त के भन्नु, मैले उता दिने हो क्या पैसा। ल अब यो के अरे कम्प्लिट भयो होइन, अब यो उता गएर म पैसा दिन्छु। अनि त्यसपछि म सिधै तपाईँहरूलाई अर्को अब केही यसो भ्लगहरू आयो भने भेट्छु नि। ल बेकार चार्ज पनि सकिरहेछ, किन वेस्ट गर्नु, बिहानदेखि नै उ गरिरहेको छु नि त मैले, अनि त्यही भएर। ए बा हाम्रो नानीले कस्तो मेकअप गरेको यार, त्यट सुन्यो क्या। ल केटा यहाँ बढी बढी बोलेर बस्दिनँ अब म त। सो ल यार केटा हो, भर्खरै एकछिन चाहिँ यसो रेस्टै हानिदिएको होइन, किन भन्दाखेरि लङ राइड हानेको थिएँ नि त। अनि अब चाहिँ म फेरि फर्किँदैछु, यसो गीत सुन्दै फर्क्यौँ न भनेर चाहिँ यहाँनिर। ल फर्क्यौँ अब चट्ट लगाएर। यता माथितिर गोदावरीतिर जाने भनेको, तर अलि माथि नै रहेछ क्या, कुनै अर्को दिन जाउँला होइन। अब सिधै न्यु रोड जाउँला पैसा बुझाउनलाई, पैसा बुझाउनलाई हो, पैसा बुझाउनलाई। ल चल्दिउँ केटा हो। सो यार केटा फर्किँदै थिएँ है, एउटा सात बाटोसम्मको राइड पाएँ मैले, राम्रै भयो। 80 रुपिसको राइड भएको छ, उठाइदिए त्यत्तिकै जानुभन्दा होइन। बन्द भएर कतिको इफेक्ट गरे त?
भन्नुभएको
बन्द भएर कतिको इफेक्ट गरे त?
बुझिनँ।
गाडीहरू बन्द भएर कतिको इफेक्ट गरे त?
हजुर। धेरै नै अघि नै एकचोटि आयो फर्केको, लगनखेल जानु थियो। अनि हिजो चाहिँ बन्द भएको भन्ने थाहा थियो, आज बन्द भन्ने चाहिँ थाहा थिएन कि। अनि आएको लास्टमा त साझा मात्रै चलाएर रहेछ, पुरै गाडी प्याक प्याक मान्छेहरूको लाइन। अनि फर्केर गएको हामी त।
अनि बन्द गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ
के भन्नु, धेरै यसरी बन्द गरिरहनु भएन, मान्छेहरूलाई धेरै गाह्रो हुन्छ नि त।
है? धन्यवाद भन्नु, धन्यवाद भन्नु भनिदिनु न एकचोटि, धन्यवाद भन्नु।
हजुर, धन्यवाद त भन्दिनँ, आफैलाई कति गाह्रो भएछ यहाँ गाडी बन्द भएर।
सो ल यार केटा हो, फाइनली हामी चाहिँ फेरि यतै आइपुग्यो है। यही पसल हो चट्ट लाएर स्पोर्ट्स वर्ल्ड रे। ल ठिक छ, यही त हो नि होइन? कस्तो कन्फ्युज भएको म, उहाँ नै हो। ल हजुर है,
ए अघि गोदावरीको
हजुर क्यान्सल नै गरिदिनु भएछ। अनि म एउटा राइड लिएरै आएको थिएँ क्या, अनि त्यही भएर ढिला भयो त।
काम हुनु पर्यो।
दिनुहोस् त, उहाँले 8000 दिनुभएको थियो, अनि 1000को चाहिँ मैले यता पैसा चेन्ज गरेर अनि त्यसपछि लिइसकेँ। यसमा 7000 छ हेर्नु त।
ए तपाईँले चार्ज लिनु ए हुन्छ हुन्छ, यहाँ सेभेन छ।
अँ लिइसकेँ मैले। हजुर ए अँ एकचोटि चेक गर्नु न। हस् thank you, जान्छु है। हस् हुन्छ। ल यार केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था है। म चाहिँ उता झ्यापझुप राइड हान्दै आएको थिएँ नि त, अनि त्यही भएर अलिकति टाइम लागेको थियो क्या। अब चाहिँ घरतिर फर्र, ए घरतिर होइन राइड हान्नुपर्छ कहाँ, एकछिन राइड हान्नु पऱ्यो नि। एउटा राइड आएको थियो केटा हो यार, उता नागार्जुन साइडको मान्छेले लोकेसनै रङ हालेछन् क्या। हजुर हो, सुन्धारा भनेर हान्नु भएछ, अनि कहाँबाट राइड सुन्धारा भनेर हान्नु भएछ, अनि त्यसपछि कहाँबाट
त्यहाँनिरको त्यो पठाउवाला दाइले नै भनेको के भन्न चाहिँ।
सुन्धारा भनेर हान्नु हुँदैन क्या त्यो अरूहरूले भनेको कहाँ
अनि के भन्छ अरू उसले त्यही भनेको थियो कि सुन्दर हान्नु भयो।
होइन। तपाईँलाई जहाँनिर छ त्यहीँ बोलाउनु छ भने त्यो इनड्राइभको साइडमा त्यो पिन गर्ने अप्सन हुन्छ, त्यहाँनिर थिच्ने हो क्या।
हजुर। ए
अनि झन् मान्छे डुले डुले छ, झन् कल कट गर्नुहुन्छ भने यार
होइन, म त आउनु लाग्नुभयो कि सोचेर नि।
होइन नि। त्यस्तो बेला चाहिँ हामी के सोध्छ भन्दाखेरि अब यो मान्छेले अब राइड क्यान्सल गरिदिन्छ भन्छ, अनि झन् ऊ हुन्छ क्या।
होइन, त्यस्तो त
यहाँ बाटो चाहिँ कहाँबाट देखाउँछ पख्नु ल। ए इन्द्र चोकबाट क्षेत्रपाटी हुँदै जाने रहेछ यार। यहीँभित्रबाट एउटा बाटो थियो त। अँ यहीँबाट जान्छु ल, यतैबाट जाउँ भयो है। बिस्तारै झरौँ।
180 है,
हजुर
180।
ए अँ 180। बा ग्लोभ्स लाउनु पर्ने भएछ यार, कस्तो हात रातो भएछ। हजुर ए हस् thank you. ल यार 20 रुपिस टिप्स पनि दिनुभएको अवस्था। पैसा त मुसाले पो खाइदिएछ त यार। ग्लोभ्स लाउनु पऱ्यो यार, मेरो हात कस्तो रातो भएछ यार यो घामले। ग्लोभ्स लाउनु पऱ्यो अब, अनि एकैछिन रेस्ट हान्नु पऱ्यो। क्या दामी ठाउँ रहेछ रहन चाहिँ, तर माथितिर अब जान पनि मिल्दैन, उता पनि जानु मिल्दैन। राइडै हानौँ केटा हो आज एकछिन होइन, अनि त्यसपछि आज यो भ्लग पनि म तपाईँहरूलाई दिनुपर्ने छ, त्यही भएर एकैछिन राइड हानौँ अनि म सिधै घर जान्छु आज। जस्तै मेला पनि चलिरहेको रहेछ केटा हो यहाँ त। ए हे कृषि सांस्कृतिक तथा व्यापार महोत्सव रे, तर छैन मान्छेहरू चाहिँ, नत्र चलिरहन्छ नि त। सोडा सोडा नि रहेछ। ए बा ए एकछिन त रेस्ट हान्नु पर्ने यार। ल अब एकैछिन रेस्ट हान्छु अनि भेट्छु ल म। सो ल यार केटा, अब भर्खरै यसो खासा खाएर एकछिन बसेको थिएँ म होइन, यहीँबाट बसेको, यहीँबाट पठाउमा राइड आइदिरहनु। ऊ उहाँ दाइले बुक गर्नुभएको रहेछ, जानुपर्ने चाहिँ कालीमाटी ताचल साइडमा छ। ल चल्दै अब मोबाइल चार्ज गर्दैछु क्या, यहाँ मोबाइलमा चार्जै छैन यार मेरो। अब एकछिन राइड हानिदिउँ केटा हो होइन, अनि आज घर जानुपर्छ छिट्टै, धेरै भयो भ्लग अपलोड नगरे नि, आज म यो भ्लग एडिट गरेर अपलोड गरिदिइहाल्छु।
म बाटोमा छु, यहाँ जाममा फसेको छु।
सो ल यार केटा, म चाहिँ अहिले यता के अरे कोटेश्वरको जामतिर छु होइन।
बाटोमा चाहिँ म निस्किसकेँ,
मैले आज त्यो इनड्राइभको चाहिँ भ्लग अलिक गरिनँ क्या पठाउको चाहिँ, किन भन्दाखेरि खासै राम्रो त्यो ऊ पनि थिएन। अनि त्यसपछि मलाई चाहिँ आज भ्लग सर्ट र अनि त्यसपछि छिट्टै अपलोड गर्नुपर्ने थियो क्या, त्यही भएर अहिले चाहिँ एकजना दाइलाई म उता हस्पिटल सरी हस्पिटल रे उता एयरपोर्ट पुऱ्याउन जाँदैछु होइन।
अब अहिले 7 बज्यो हो, त्यहाँ पुगेपछि त 1-2 घन्टा
जाम पनि ठ्याक्कै खोल्यो, अब एक दुई राइड हानेर घर छिट्टै जानुपर्छ यार।
ल ल ल हिँड्न लाग्यो। लास्टै जाम लाग्छ हो, मिनट।
राइड चाहिँ हाने मैले आज मस्तले होस्, राइड पनि आइरहेको थियो मिठो मिठो नै, मिठो मिठो। जाममा चाहिँ पछाडि पुलिसहरू बब्बाल थियो, तर मैले रेकर्ड हान्नै पाएन क्या, बिर्सिरहेको क्या मैले।
नि
ऊ त्यहाँ हो ब्यानरहरू छ, ऊ एउटा दुइटा तिनवटा। यो जाम पनि त्यही कारणले होला सायद, यत्रो जाम त हुनु नपर्ने हो नत्र।
ल
अहिले ताल पऱ्यो भने जानै दिँदैन हामीलाई उता। ल केटा के हुन्छ एकछिनमा अपडेट दिन्छु। टुट। सो फाइनल्ली एयरपोर्ट आइपुग्यो। ल यार डोमेस्टिक
राम्रो भएछ पहिलेको भन्दा।
कहाँको बच्छ फेरि मलाई यो। ए बा ओहो यहीँ झर्नु ल, ल ल झर्नु।
हुन्छ, यहीँबाट गइदिउँ न।
160 दिनु पऱ्यो ल, अनलाइन गरिदिनु ल हो।
हजुर हजुर।
ए
हो, यो चाहिँ राम्रो गर्नु, राम्रो आइडिया लाउनु भयो क्या।
के
यहाँ चाहिँ सस्तो मोबाइल, यहाँ चाहिँ हातमा चाहिँ पर्सनली यस्तै हुनुपर्छ। कुन बेला झरिदिन्छ, मेरै त कतिचोटि गएको छ भरोसा।
म यो म चेलिसकेको हो क्या, म चेलिसकेको हो क्या अगाडि नै।
मेरो साथीको चाहिँ आइफोन थियो, उसले चाहिँ चार्जिङ गर्नु, अब आइफोनमा चाहिँ के भन्छ चार्ज टिक्दैन, अब बाइकमा हिँड्दाखेरि चाहिँ त्यही चार्जिङ सिस्टम लागेको थियो क्या।
अँ अँ
उसको आइफोन फुटेछ, मेरो चाहिँ के भन्छ अर्को के हुवाईको फुटेछ।
ए यस्तै हुन्छ। हस् ल राम्रोसँग जानु है। हेलो हजुर, कहाँनिर हुनुहुन्छ हजुर? डोमेस्टिक ए हजुर हजुर, ए हुन्छ हस् हस्। सबै गइसकेछन् हो, सबै गइसकेछन्। उफ बिहान चाहिँ
ए जुलुस थियो होला अघि केही
अँ यहाँ आइ कस्तो पुलिसहरू थियो क्या।
समातेर लग्यो क्या सबलाई राखेर,
ऊ रहेछ रहेछ ऊ, ल ऊ केटा हो यहाँ बबाल ऊ त्यो के भइरहेको छ, तर रुखले देख्दै देखेन यार।
केही थियो होला, सवारी थियो कि न केही।
हजुर ल यार केटा हो, एउटा राइड लिएर म चाहिँ अहिले उता कट्ठाघर जाँदैछु, एकजना दाइ हुनुहुन्छ। के हो पछाडि हावा छैन क्या, कटाङ र कुटुङ पो गर्छु। यहीँ रोकिदिउँ
कति भएको थियो?
एकैछिन ल सर, डिस्काउन्ट छ कि? 150 50।
1।
हस् thank you sir.
Thank you.
हुन्छ हस्। लु केटा हो यो राइड पनि कम्प्लिट। अहिलेसम्म चाहिँ 1350 भएर रहेछ उसमा। ए होइन यार, 700को त अझ जोडेकै छैन, 700 अफलाइन पनि होइन, उहाँ सामान पुऱ्याएको पनि थियो नि त, त्यो चाहिँ हाम्रो दाइले क्यान्सल हानिदिनु भएको थियो क्या पछि, अनि त्यही भएर त्यो चाहिँ एड भएन। भनेपछि आज त्यही 3100, ए होइन 2100, अनि इनड्राइभमा 500 भनेपछि 2800 जति हानिएछ क्यारे अहिलेसम्म।
अन्दाजमा। मैले हिसाब चाहिँ गरेको छैन है केटा, मलाई हिसाब गर्नु चाहिँ अल्छी लाग्छ, जति कमाउँछ एकपल्ट छिर्छ। ल यार केटा हो, अब राइड हान्छु भन्दा घर जान्छु भन्दा भन्दै अहिले टाइम चाहिँ तपाईँहरूको यो मोबाइलमा चाहिँ अलिकति फुटिरहेछ, त्यही भएर अलि माथिपट्टि चाहिँ देखाउँदैन। माथिपट्टि अस्ति नै झरेर फुटेको थियो मेरो। उफ, ल अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 7:09 भएछ होइन। अब घरतिरको राइड यसो खोजौँ अनि त्यसपछि घरतिर चल्दिनुपर्छ। ल त्यो कस्तो जुर होला भने एउटा राइड उठाएर ल्याएको थिएँ, भ्लग गर्नै बिर्सेछु भने, भ्लग गर्नै बिर्सिसकेको छु यार, बिजोक। ल यार केटा, भर्खर भर्खर आज एक दिन भएर अलिक 2-3 दिन ग्याप भएको थियो नि त। अस्ति नै चाहिँ माइक नहुँदाखेरि चाहिँ म के किन भनौँ भनेर सोचेर बसिरहेको थिएँ होइन। आज त भ्लग गर्नै बिर्सिरहेको छु क्या मैले। अब भोलि आज अलिकति थाकी पनि रहेको छु क्या, किन भन्दाखेरि म बिहान निस्केको अनि त्यसपछि मेरो पर्सनल काम थियो हिजो अस्ति पनि, अनि त्यही भएर राम्रोसँग राति सुत्नै पाएको थिइनँ क्या म। अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म अहिले चाहिँ अब आज चाहिँ मस्त निद्रा पुऱ्याउनु पऱ्यो केटा हो होइन। यो भ्लग चाहिँ अब आजै आउँछ कि भोलि आउँछ थाहा छैन। आज सक्यो भने म आज एडिट गरेर हालिदिन्छु होइन, नत्र चाहिँ भोलि चाहिँ सकेसम्म चाहिँ च्यापचुप एडिट गरेर हालिदिइहाल्नु पऱ्यो। त्यस्तो खासै केही पनि छैन, जे होस् आज माइक किन्न गएको अनि त्यसपछि ह्यान त्यान अलिकति यसो राइड हानेको क्लिपहरू मात्र छ। मैले त्यही भएर धेरै क्लिपहरू पनि रेकर्ड गरेको थिइनँ। एकैचोटि अब एक दिनमै फेरि धेरै पऱ्यो भने ओहो जस्तो लाग्छ नि त। त्यही भएर केटा अहिले चाहिँ म अब घर जाँदैछु होइन, स्वर पनि किन हो सुके जस्तो भइरहेछ। ल एकैछिन ल म त्यहाँ माथि गएर अब इन्डै गर्नु पर्ला, नभए अब के गर्नु केटा हो। यहाँ हेर है, मैले ढाँटे होइन है फेरि तिमीहरूलाई यो प्र्याङ्क गर्नलाई हान्नु बिहान गर्नलाई ढाँटे होइन क्या। यहाँ हेर न, देख्यो मैले 1000 रुपियाँ भेटाइदिएर यार। ऊ त्यहाँनिर ठ्याक्कै झरिरहेको छ क्या, अझै झर्थ्यो क्या हो, हेर्न पनि बोला जस्तो। हाँस उठिरहेको यार। एक राउन्ड अझै हान्नु पर्छ क्या हो अरे होइन। कस्तो मन लाग्यो क्या हेर्नलाई, त्यहाँ क्या पैसा झरेर आएर चाहिँ क्या। अनि त्यो भएर मैले टपक्क टिप्दिइहालेँ, 1000 रुपियाँ भेटाइदिएर यार आज। आमामामा त एक राउन्ड हान्दिनँ फेरि, नभेटिहाल्छ कि होइन। ए बा अलिअलि हो र भने 1000 रुपियाँ। ए हाम्रो काललाई तेल त छ। ल नानी ऊ यहीँनिर भेटाएको हो क्या मैले केटा हो। यसो हेरेको टलक्क टल्केमा पक्कै पनि पैसै हो भनेर यसो रोकेको होइन, नभन्दा पैसै रहेछ क्या। ल आजको ऊ यहीँ यो त होइन रहेछ, ऊ यहीँनिर भेटाएको थिएँ मैले। छैन यार, अर्को नि 1000 भेटाइन्छ कि भनेको भेटाइएन। ल यार आज त के हो यो, अब गुड लक भन्ने कि ब्याड लक भन्ने यार। पैसा त सबभन्दा ठुलै भेटाइयो होइन, 1000 रुपियाँ भेटाइदिरहेको क्या। ए बा ल ठिक छ, ल अब चाहिँ म घरै जान आँटेको हो, इन्कम पनि भयो फेरि 1000 रुपियाँ। ल बाई बाई।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.